रुम्टिलेक पर्यटकीय स्थलमा मुख्यमन्त्री रोजगार कार्यक्रमबाट निर्मित यो रेलिङ सहितको सिँढी हो। तलपट्टि एउटा फिल्ड पनि बनेको छ, प्लेग्राउन्ड छ तल।
म प्रकाश बुढा।
सर के छ यो योजनाको बारेमा अलिकति दुई शब्द राखिदिनुहोस्।
यो योजनाको बारेमा कस्तो बेला आयौँ भने हामीहरू चाहिँ हिजो पानी नपरेको बेला आएको भएपछि सबैलाई थाहा हुन्थ्यो।
हजुर।
अहिले चाहिँ एकदम ठिक छ, यो अवस्था सन्तोषजनक नै छ। अब अलिकति त्यो अलिकति फिनिसिङ चाहिँ निस्किएको छैन, तर समग्रमा ठिक छ।
यो कार्यक्रमको मुख्य संयोजक उहाँ हुनुहुन्छ। मिस के छ यो योजनाको बारेमा तपाईँको भनाइ?
मलाई चाहिँ एकदम मन पर्यो। यो भए पनि पहिलाभन्दा धेरै राम्रो भएको छ।
पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो छ?
पहिला त यो खाली थियो होइन, अब यो
गोरेटो बाटो थियो योमा।
गोरेटो बाटो थियो। यतातिर यो पार्किङ पनि एकदम भिरालो भिरालो थियो होइन। रेलिङहरू यो सिडीहरू सबै नयाँ बन्यो, त्यही नै हो।
ल
एकदम राम्रो छ। आउँदा वर्षहरू अझ राम्रो हुँदै जाओस्।
thank you.
शुभकामना।
यहाँनिरबाट हाम्रो उपाध्यज्यू, 2 नम्बर वडा अध्यक्ष, त्यसपछि निर्माण यो त यो समिति उपभोक्ता समिति अध्यक्षज्यू लगायतको टिम आउँदैछ। उपाध्यक्षज्यू यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
ल यो योजनाको बारेमा दुई चार शब्द यसो जाओस् त।
यस चालु आर्थिक वर्षको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15 लाख रुपियाँको लागतमा चाहिँ यो संरचना निर्माण भएको छ।
हजुर।
यहाँ चाहिँ झन्डै चाहिँ 300 जति मोटरसाइकल र 10 गाडीहरू पार्किङ गर्ने पार्किङ स्थल बनेको छ भने 45 मिटर लामो डबल रेलिङ सहितको सिडी निर्माण भएको छ।
ए
यसको लागत 15 लाख रुपियाँ। निर्माण समितिको अध्यक्ष नाम पनि निर्माण राणा, निर्माण राणाको नेतृत्वमा यो भइरहेको छ भने वडा अध्यक्ष ईश्वर बुढाज्यूको नेतृत्वमा यो चालु आर्थिक वर्षको बजेट विनियोजन भएको हो।
हजुर। ए
रुम्टी पर्यटकीय स्थल साँच्चीकै राम्रो बनेको छ यो योजनाबाट।
ए धन्यवाद। ल अध्यक्षज्यू के छ हजुर, हजुरको अब यसो एक दुई शब्द जाओस् त ल।
धन्यवाद खगेन्द्र सर। हामीले चाहिँ यस आर्थिक वर्षमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत यो रुम्टिलेक पर्यटकीय स्थल निर्माणको लागि सिडी निर्माण गरेका छौँ। 45 मिटर पक्की यो चाहिँ सिमेन्टेड यो के अरे निर्माण गरेका छौँ सिडी भने चाहिँ उपाध्यक्षज्यूले भने जस्तै गरिकन 250-300 मोटरसाइकलहरू अट्ने हाम्रो चाहिँ तिहारको 3 दिन पछाडि यहाँ चाहिँ मेला लाग्ने गर्दछ, ऐतिहासिक एउटा धार्मिक मेला लाग्ने गर्दछ।
हजुर।
यहाँ चाहिँ विभिन्न ठाउँबाट, दाङबाट, रोल्पाबाट, लुम्बिनी प्रदेशका केही जिल्लाबाट पनि यहाँ चाहिँ के अरे दर्शकहरू यहाँ आउने गर्नुहुन्छ र उहाँहरू चाहिँ आएपछि चाहिँ यहाँ राम्रो होस्, यहाँ चाहिँ केही चाहिँ गाउँपालिकाले केही न केही गराएको रहेछ र निर्माण संरचना राम्रै बनाएको रहेछ भन्ने हेतुले चाहिँ हामीले यहाँ चाहिँ पक्की सिडी पनि निर्माण गरेका छौँ र चाहिँ यहाँ चाहिँ विभिन्न मुख्यमन्त्री कार्यक्रममा चाहिँ आबद्ध भएका मिस्त्री लेबरहरूले यो काम सम्पन्न गर्नुभएको छ। हामी एकदमै 2 नम्बरवासी र वडा समिति पनि एकदम हामी चाहिँ यो कामलाई चाहिँ एकदम राम्रो मानेका छौँ र आगामी वर्ष पनि हामीले चाहिँ गाउँपालिका उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, यसलाई चाहिँ क्रमागत रूपमा यो योजनालाई चाहिँ सम्पन्न गर्ने र पर्यटकीय स्थललाई चाहिँ व्यवस्थित गर्ने चाहिँ लक्ष्यमा हामी छौँ।
ल धन्यवाद।
ल धन्यवाद हजुरलाई।
ल रुम्टिलेक पर्यटकीय स्थलमा माथिपट्टि चाहिँ सिद्ध बाबा मन्दिर रहेको छ। त्यहाँसम्म जानलाई यो पक्की सिँढीसहित रेलिङको व्यवस्था गरिएको छ। कर्णाली प्रदेश सरकार मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको योजना हो। यो चाहिँ ग्राउन्ड हो, प्ले ग्राउन्ड हो। सिँढी निर्माण यो कार्यक्रमको
त्यो गरे नि हुन्छ, जसरी बुझे नि हुन्छ हिसाब राम्रोसँग।
रोजगार प्राविधिक चाहिँ यहाँनिर हुनुहुन्छ। कोष्टमा मोटे भन्ने मान्छे यहीँ हो है।
ल ल ल ल हो गराइहालौँ।
यतातिर पक्की सिँढी पनि बनेको छ भने यतातिर चाहिँ यो मेसिनरी वाल समेत बनेको छ। यतातिर प्लेग्राउन्ड हो जहाँ चाहिँ ऐतिहासिक रुम्टी मेलामा मोटरसाइकल तथा गाडीहरू पार्किङको लागि यो एरिया हुनेछ भने यता माथि चाहिँ मन्दिर रहेको छ टपमा। यो हो कपुरकोट गाउँपालिका वडा नम्बर 2 अन्तर्गतको रुम्टिलेक सिद्ध बाबा मन्दिर र यो पर्यटकीय स्थलको रूपमा रहेको छ। सिद्ध बाबा मन्दिर, कपुरकोट गाउँपालिका 2 सल्यान। यसरी यहाँ चाहिँ यो सिद्ध बाबाको मूर्ति रहेको छ सिद्ध बाबा मन्दिरभित्र।